नमस्कार। यो कार्यक्रम रूपान्तरण हो। यो कार्यक्रमको बारेमा भन्छु, नेपाली समाजको जुन परिवर्तनको रफ्तार छ त्यो ढिलो भएको छ। त्यसले गर्दा समाजले स्वास्थ्य पाएन, शिक्षा पाएन, अवसर पाएन, समृद्धि पाएन, सुशासन पाएन। एक प्रकारले मध्ययुगीन जस्तो जीवन पद्धति नेपालीहरूको भयो। किन? यो प्रश्नको उत्तर खोज्ने कार्यक्रमको नाम चाहिँ रूपान्तरण हो। त्यो अनुसार विभिन्न किसिमका पात्र, प्रवृत्ति, व्यक्ति, व्यक्तित्व त्यस्तालाई यस्तो कार्यक्रममा म जोडिरहेको हुन्छु। गएको हप्ता एकदमै उमेर खाएका पाकाहरूको मात्रै हस्ती भयो, बच्चाहरूको युवाहरूको विचार आएन भन्ने कुरा भयो। त्यो अनुसार मैले एकजना +2 मा पढ्ने बच्चीलाई ल्याएको थिएँ। त्यसपछि वैज्ञानिकहरू आएनन् भन्ने कुरा भयो। नासामा काम गरिसकेका एकजना वैज्ञानिक गएको हप्ता मैले उहाँलाई जोडेको थिएँ। योचोटि चाहिँ मैले कलाकारहरू के भन्छन् त यो विषयमा, कलाकारको पर्सपेक्टिभबाट नेपाली समाज, कलाकारिताको क्षेत्र, उनीहरूले भोगेको जीवन, उनीहरूका अनुभवहरू के छन्, त्यो हिसाबले मैले एकजना गायकलाई आजको कार्यक्रममा अतिथि बनाएको छु। सर्वप्रथम म यस कार्यक्रममा आमन्त्रित मेरा आजका अतिथि आनन्द कार्कीजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, thank you हजुर, नमस्ते हजुर।
आनन्दजी नमस्ते। अब मलाई तपाईँले क्विकली के भन्नुभयो भने तपाईँको पारिवारिक पृष्ठभूमि के थियो?
पारिवारिकमा चाहिँ हामी
कहाँ जन्मिनु भएको थियो, कसरी थियो यसको?
अब म सोलुखुम्बुमा जन्मेँ।
जन्मे
त्यसपछि 5 वर्षकै उमेरमा चाहिँ बुवाले इन्डिया लिएर जानुभयो पढ्नको लागि।
बम्बे, बम्बे, उत्तर प्रदेश।
इन्डिया, उत्तर प्रदेश, लखनऊ हजुर। त्यहाँ पढाइको सँगसँगै सङ्गीत पनि र त्यसपछि मुम्बई पनि बसेँ। त्यसपछि फेरि आफ्नो मातृभूमि फर्केर आफ्नो गीत सङ्गीतलाई नै अगाडि बढाएँ।
शिक्षा चाहिँ कसरी सङ्गीतसम्म पुग्यो? शिक्षा एकैचोटि त सङ्गीतमा पुग्दैन, कसरी सङ्गीतसम्म पुग्यो?
अब लखनऊमा म चाहिँ सोलुखुम्बुमा जब जन्मेँ, जब 4-5 वर्षको उमेरको थिएँ र त्यहाँ पढ्दै थिएँ। अनि मेरो अरू दाजुहरू चाहिँ इन्डियामा पढ्नको लागि जानुभएको थियो र बुवा चाहिँ लाउरे, पहिले ब्रिटिसको समयमा चाहिँ उहाँ जागिरी हुनुहुन्थ्यो,
ए ब्रिटिस आर्मीमा।
लाउरे हुनुहुन्थ्यो भनौँ न, इन्डियन लाउरे हजुर।
इन्डियन, ए इन्डियन।
त्यसपछि फेरि उहाँ ब्रिटिस ब्याक भइसकेपछि उहाँ चाहिँ रेलवेमा आएर चाहिँ जागिर खानुभयो। अनि त्यो त्यति बेला चाहिँ बच्चाहरू सबैजना उतै दाईहरू जन्मिनु भयो। उतै पढ्दैखेरमा चाहिँ मेरो मम्मी चाहिँ सोलुखुम्बुमा माइत आउने बेलामा चाहिँ म यतै जन्मेँ। यतै जन्मेपछि 4-5 वर्षपछि चाहिँ बुवाले चाहिँ इन्डियामा लानुपर्छ, उतै पढ्नुपर्छ, किनभने पछि गएर चाहिँ फेरि मलाई दोष नआओस् भनेर चाहिँ उहाँले मुवालाई मम्मीलाई भनेर लिएर जानुभएको रहेछ।
पढ्नुपर्छ।
र म त्यहाँ गइसकेपछि फेरि कक्षा 1 देखि नै स्कुलमा पढेँ। हिन्दी मिडियममा, नेपाली मिडियममा होइन, हिन्दी मिडियममा मानकनगर भन्ने विद्यालयमा पढ्दाखेरिमा पढ्दै गएपछि अब बिस्तारै म्युजिकतिर पनि अब त्यो माहौलले इन्ट्रेस्ट दिँदै गएर म बेला बेलामा स्कुलमा हल्का गीत गाउन थालेँ। त्यसरी इन्ट्रेस्ट जाग्दै गयो मेरो चाहिँ।
अनि त्यो
अनि पछि चाहिँ गएर चाहिँ म बुवा त विधि बक्सी हो होइन, अनि दाइले फेरि मेरो हेरचाह गरेर अगाडि पढाइहरू चाहिँ अगाडि बढाउनु भयो। सँगसँगै म्युजिक स्कुलमा पनि हालिदिनु भयो हजुर।
ए त्यो म्युजिकको खास डिग्री लिनुभयो कि कस्तो भयो?
म्युजिक पढिरहेको थिएँ मैले, फोर्थ इयर कम्प्लिट गर्दै थिएँ कि म यहाँ कार्यक्रम म कस्तो भने कि म्युजिक पनि सिकिरहेको थिएँ क्लासिकलहरू, र सँगसँगै मेरो स्टडी पनि थियो, सँगसँगै म पर्फर्मेन्स पनि गर्थेँ। त्यति बेला चाहिँ इन्डियन सिङ्गर्सहरूको गीतहरू गाएर चाहिँ कार्यक्रम पनि गर्थेँ। कार्यक्रम गर्दा गर्दा आफ्नो पकेट मनी पनि आउँथ्यो। पकेट मनीको आएपछि म पढाइमा पनि अनि म्युजिक सिकेको पनि म गर्दा गर्दै चाहिँ म फोर्थ इयर कम्प्लिट गर्दा गर्दै म फेरि नेपालमा कार्यक्रमको लागि कार्यक्रममा आएँ। आइसकेपछि फेरि यतै नै बसोबास सुरु भयो कि मेरो, यहाँबाट छुटकारै पाएन अहिलेसम्म, 40 वर्षै भइसक्यो।
ए ए उता बम्बेमा आफ्नो क्यारियर, त्यहाँको क्यारियर केही छ कि छैन एज ए सिङ्गर?
मुम्बईमा पनि मैले 6-7 महिना फर्स्ट टाइम गएर बसेँ, त्यसपछि फेरि 1 वर्ष जस्तो बसेँ। तर म चाहिँ आफ्नै नेपालमै आएर चाहिँ काम गरेँ।
सम्झना छ आफूले गाएको पहिलो गीत कुन थियो?
मेरो पहिलो गीत चाहिँ यस्तो थियो, प्राइभेट रेकर्डिङ गरेको चाहिँ तिम्रो पनि मुटु नै भएँ यति साह्रै कठोर किन भन्ने गीत गरेको थिएँ। र रेडियो नेपालमा जब भोइस टेस्ट पास गरेर गीत गाएँ, त्यो चाहिँ गजल थियो, जीवनमा धेरै खोला तर्नु छ, कति असल हुन्थ्यो होला मेरी मायालु, मायाको डुङ्गाबाट तर्न पाएँ भने चाहिँ डाक्टर ध्रुवचन्द्र गौतमजीले लेख्नुभएको।
ए,
हजुर।
अनि यो तपाईँले डाक्टर ध्रुवचन्द्र गौतम भनिहाल्नुभयो। एउटा कुरा चाहिँ म अक्सर सुनिरहन्थेँ गीत सङ्गीतको क्षेत्रमा गीतहरू गायकहरूको एक्सपोजर हुन्छ तर गीतकार र सङ्गीतकारको चाहिँ सँगसँगै हुँदैन भनेर म सुन्थेँ नि, त्यस्तो हुन्छ के हो? त्यसलाई कसरी म्यानेज गर्न सक्छौँ हामी?
अब मेन त गायकको र सङ्गीतकार चाहिँ अब नङमासु जस्तै हुन्छन्।
अँ
अब गीतकारले त गीत दिने हो, त्यसपछि सङ्गीतकारले सङ्गीत भरेर अनि गायकसित त्यसलाई चाहिँ अगाडि बढाउने हो।
अँ अँ यो तिनटामा को चाहिँ तपाईँको विचारमा महत्त्वपूर्ण हुन्छ?
महत्त्वपूर्ण त अब सङ्गीतकार हो।
ओहो, साह्रै राम्रो कुरा गर्नुभयो।
हजुर
त्यो त सिर्जनै हो नि, होइन?
हजुर हजुर। त्यो हजुरको शब्दलाई चाहिँ उसले त्यो सङ्गीत कति मिठो हाल्न सक्छ।
अँ
सङ्गीत त सबैले गर्छन्, तर मनमा छुने सङ्गीत उसले गर्छ कि गर्दैन त्यसमा मात्रै फरक हो।
अँ यो पार्टिकुलर गीत चाहिँ पार्टिकुलर सङ्गीतमा लयबद्ध हुन्छ भन्ने त्यसको के नियम हुन्छ कि त्यो सिर्जनामा स्वतः व्यक्त हुने प्रक्रिया हो?
कुन गीत हजुरले गीत लेख्नुभयो त्यसैमा सङ्गीत लुकेको छ, सङ्गीतै लुकेको छ।
अँ अँ
त्यो सङ्गीत लुकेको सङ्गीतलाई चाहिँ सङ्गीतकारले बाहिर ल्याउने उसको काम हो। तर राम्रो नराम्रो, राम्रो राम्रो ल्याएन भने सङ्गीत त सङ्गीत भयो, तर मनमा छोएन।
अँ
तर सङ्गीतकारको हातमा छ कि यो शब्दलाई कति लिएर जान सक्छ। त्यसपछि गायकको हातमा छ फेरि त्यसलाई झन् खुबसुरती सुन्दर ढङ्गले त्यसलाई प्रस्तुति जुन हुन्छ नि, त्यसलाई प्रस्तुता भन्छन् नि, त्यो प्रस्तुति जुन हुन्छ गायकको त्यो फेरि महत्त्वपूर्ण छ। त्यो
बम्बे इन्डस्ट्रीमा चाहिँ तपाईँको कुनै किसिमको सङ्घर्षको कथा छैन?
मेरो छ। मुम्बईमा पनि म बसेँ। मैले जस्तो अब सारेगामा भन्ने एउटा अहिलेको जस्तो नेपाल आइडल भने जस्तै त्यति बेला इन्डियाले जी टेलिभिजनले चाहिँ सारेगामा भर्खर सुरुवात गरेको थियो।
प्रोग्राम आइडल भने जस्तो। अँ अँ ए अँ
त्यसमा चाहिँ अहिलेका चर्चित सोनु निगमले चाहिँ होस्ट गर्नुहुन्थ्यो त्यो कार्यक्रम।
अँ ए अँ
र त्यो कार्यक्रममा चाहिँ मैले बेलायतमा गएर भाग लिएको थिएँ र त्यसमा सारेगामा अन्ताक्षरी प्रथम भएको थिएँ म।
उम्, उम्, उम्,
र त्यसपछि मैले मुम्बईमै गएर चाहिँ मेरा हार्ट एन्ड सोल कम्पनीहरूसित चाहिँ आबद्ध भएर चाहिँ एक दुईवटा एल्बम निकालेँ।
उम्,
तर त्यो कम्पनी र टी सिरिजसित मिलेर चाहिँ त्यो एल्बमहरू रिलिज गरेको थियो। तर त्यति कामयाब हुन सकेन त्यो, किनभने मैले खालि एल्बम मात्रै गरेँ र त्यसको बढी प्रचार प्रसारमा पनि लागेन। त्यति बेला त अहिलेको जस्तो समय पनि थिएन।
उम्,
अनि र त्यति बेला म नेपालमा पनि धेरै पपुलर थिएँ एज ए गजल सिङ्गर र चलचित्रको गायक, आधुनिक गायक।
उम्,
मेरा कामहरू यहाँ धेरै भइरहेको कारणले गर्दाखेरिमा म केही समय बसेँ, त्यसपछि फेरि फिर्ता आफ्नै काठमाडौँमा, किनभने जहाँ मार्केट भइरहेछ, चलिरहेको छ, त्यो मार्केटलाई छोड्नु हुँदैन भन्ने मेरो सोच त्यस्तो आएको कारणले म धेरै दिन चाहिँ बसिनँ।
उम्, उम्,
अनि मलाई आफ्नो मनमा पनि के थियो भने कि इन्डियामा गएर अरूको देशमा अरूको सङ्गीतलाई पपुलर गर्ने हो, आफ्नै देशमा आफ्नै जुन मेरो ट्यालेन्ट छ त्यसलाई त आफ्नै देशलाई प्रयोग गर्नु पऱ्यो नि त, आफ्नै गीत सङ्गीत नेपाली सङ्गीतलाई संसारमा चिनाउनु पऱ्यो नि भन्ने त्यो पनि मेरो सोच भएको कारणले पनि म आफ्नै देशमा फर्केँ।
उम्, तपाईँ सङ्गीतमा आफू कसैलाई आफ्नो गुरु मान्नुहुन्छ कि कस्तो, पढाइ मात्रै कस्तो छ?
जस्तो मेरो अब मैले इन्डियामा पनि सबै गुरुहरू छन्, सुरुदेखि नै अनुप जलोटाजी, पङ्कज दासजी, जगजित सिंहजी, अब पण्डित जसराजजी होइन।
उम्, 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 उम्,
अब सुरुमै सुरुवातै किशोर कुमार उहाँको गीतहरू गाएर उहाँलाई गुरु मानेर काम गरेँ होइन, र उहाँसित भेट्न चाहिँ पाइनँ मैले, तर अरूसित भेटेँ।
उम्, उम्, उम्,
र लखनऊमा चाहिँ धरमपाल पडगप्पा भन्ने उहाँ चाहिँ मेरो क्लासिकल गुरु हुनुहुन्थ्यो।
उम्, उम्,
र नेपालमा चाहिँ जस्तो मैले केही समय नराज ढकाल गुरुसित पनि शिक्षा लिएँ र केही चाहिँ हाम्रो चन्दन श्रेष्ठजीसित पनि मैले सुरुवाती आफ्नो क्लासहरू लिएँ गुरु।
उम्,
हुन त मेरो लागि गुरु सबै सङ्गीतकार मेरो लागि गुरु हुन्, किनभने कि अहिले पनि म स्टुडेन्टै हो, किनभने उहाँले नयाँ सिर्जना गर्नुहुन्छ, नयाँ नयाँ भर्खरका आएका सङ्गीतकारहरू पनि मेरो लागि गुरु नै हो, उहाँहरूले सिकाउनुहुन्छ, म गाउँछु, यही हो।
उम्, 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 उम्।
जस्तो नेपालका गायकहरूको चाहिँ तपाईँ जजमेन्ट गर्नु पर्यो भने उहाँहरूको क्रोनोलोजीलाई तपाईँ कसरी राख्नुहुन्छ? 1 2 3 यस्तो गर्न सक्नुहुन्छ सक्नुहुन्न?
अब सबैजनाले आफ्नो आफ्नो प्रकारले गाइरहनु भएको छ होइन। अब हामीलाई जस्तो अब पपुलर भन्दाखेरिमा चाहिँ नारायण गोपाल दाई होइन, सबैको मनमा उहाँको आवाजले उहाँको सङ्गीतले छोएको छ।
नै भयो।
अब त्यस्तै अरू उहाँ लक्की पनि हुनुहुन्छ धेरै, किनभने कि उहाँलाई असाध्यै राम्रो सङ्गीतकार उहाँको हातमा पर्नुभयो, गोपाल योन्जन होइन, नातिकाजी दाई जस्तो व्यक्तिहरू पर्नुभयो। र पछि पछि आएर अब शम्भुजित बास्कोटाजी हुनुभयो, दीपक जङ्गमजीहरू हुनुभयो, धेरै अब हाम्रो गीतकारहरू पनि राम्रो राम्रो गीतकारहरू पनि उहाँले पाउनुभयो होइन। अब त्यसले गर्दाखेरिमा पनि अब उहाँ एउटा अहिलेको जनताले चाहिँ अब स्वर सम्राटको नाम पनि दिनुभयो उहाँलाई होइन। त्यस कारणले गर्दाखेरिमा त्यो लक्की पनि हुन्छ। त्यस्तै अब प्रेमध्वज दाई पनि त्यति नै राम्रो हुनुहुन्थ्यो, अब हाम्रो योगेश वैद्य दाई पनि, फतेमान दाई पनि, सबै आफ्नो आधुनिक क्षेत्रमा चलचित्रको क्षेत्रमा सबै राम्रो थियो। उदित नारायणजी त्यत्तिकै राम्रो हुनुहुन्थ्यो, पछि भारतमा जानुभयो होइन, र भारतमा बसेर पनि नेपाल गीत सङ्गीतलाई धेरै सेवा गर्नुभएको छ। र अहिलेको पिँढीमा पनि राम्रो राम्रो गायक गायिकाहरू आउनुभएको छ, रियाज मेहनतहरू गरिरहनु भएको छ। हाम्रो नेपाली इन्डस्ट्रीमा सबै राम्रै छन्, तर अब जनताको हातमा छ कसले कति चाहिँ मन पराएको भन्ने त।
भक्तराजजीको नाम लिनु भएन, उहाँको गायकी कस्तो लाग्छ तपाईँलाई?
भक्तराजीको अभियसली उहाँको पनि असाध्यै राम्रो उहाँको, तर उहाँको कस्तो भने कि एउटा भजन सम्राट भनेको छ नि त हामीले, भजन शिरोमणि।
भजन शिरोमणि।
हजुर हजुर, उहाँको भजन र आज भनौँ न जनजनमा चाहिँ उहाँको देशभक्तिको गीत होइन, त्यस्ता गीतहरू उहाँले गाउनुभएको छ। र उहाँको चाहिँ एउटा प्लेब्याक भन्दा पनि ब्याकग्राउन्ड सङमा बेजोड उहाँको चाहिँ एउटा हिरोभन्दा पनि हिरोको ब्याकग्राउन्डमा जुन जस्तो मन्ना डेहरूले गाउनुहुन्थ्यो नि इन्डियामा, त्यो प्रकारको चाहिँ मलाई त्यस्तो फिल हुन्छ उहाँको गायकीमा। र अर्को कुरा के छ भने कि उहाँको अरू सिङ्गरभन्दा चाहिँ उहाँको प्रष्ट प्रोनाउन्सिएसन भन्छ नि, शब्दहरू प्रष्ट हुनुपर्छ, टाढा बसे पनि सुन्दाखेरिमा ठ्याक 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 थाहा हुन्छ नि के भनेको भन्ने चिज। त्यो चाहिँ नेपाली गायक गायिकाहरूमा चाहिँ अब्बलमा चाहिँ हाम्रो भक्तराज दाई हुनुहुन्थ्यो होइन। अर्को चाहिँ हाम्रो तारा देवी दिदी, उहाँ दुईजना चाहिँ उच्चारणको लागि चाहिँ पर्फेक्ट भनौँ न नेपाली साङ्गीतिक क्षेत्रमा।
अहिले नेपाल आइडियलमा पनि तारादेवीको त्यो गीतै गाउने बहिनीको चर्चा
हजुर,
खुब सुनिराखेको थियो। नेपाल आइडियल भन्ने चाहिँ कसरी परिकल्पना गरेको छ, के हो यो?
नेपाल आइडल भनेको त एकदमै राम्रो हजुर, किनभने कि हाम्रो प्रतिभाहरूलाई एउटा राम्रो प्लेटफर्म पाउँछ। हाम्रो समयमा त्यस्तो केही पनि थिएन।
त्यही त।
अब अहिले त रातोरात स्टार भएका छन् होइन, तर आउने बित्तिकै अनि कहाँबाट कहाँ पुर्याइदिन्छ, अनि सबैको आँखामा आउँछन्, सबैले चाहिँ उसलाई मौका दिन्छन् होइन।
दुईटा गीत युट्युबमा हालिदियो भने नै कहाँबाट कहाँ पुर्याइदिन्छ।
जस्तो त्यो चाहिँ एउटा असाध्यै राम्रो ठाउँ हो भनौँ न। जस्तो नेपाल आइडल भयो, मेरो भोइस नेपाल भयो, अनि भोइस नेपाल भयो, जति पनि यस्ता कार्यक्रमहरूमा चाहिँ प्लेटफर्महरू चाहिँ एकदमै अहिलेको कलाकारको लागि चाहिँ धेरै राम्रो।
प्लेटफर्महरू।
त्यसपछि उनीहरूले बाहिर सोजहरू पनि त्यति नै पाइरहेको हुन्छन्, वर्ल्डमै घुमिरहेको हुन्छन् होइन। र त्यो किसिमको एकदमै राम्रो छ। हाम्रो समयमा त्यस्तो केही पनि थिएन।
जस्तो
जिटिभीमा म यत्रो मेरो हाइलाइट भएर आउँदाखेरिमा त काहीँ कुनै पत्रिकाले कुनै कसले केही भन्दै भनेन, लेख्दै लेख्दैन, कसैलाई थाहा पनि छैन होइन, यस्तो भएको थियो। अब अहिलेको समयमा त्यो भएको भए कस्तो हुन्थ्यो होला।
अहिले यो कलाकारहरू जस्तो राजनीतिको कारणले राजनीतिको छिटा सर्वत्र परिराखेको सन्दर्भमा कलाकारहरूले चाहिँ राष्ट्रको तर्फबाट पाउने जुन प्रोत्साहन हो, रिकग्निसन हो, अपर्च्युनिटी हो, त्यस्तो अनुभव चाहिँ के छ तपाईँलाई?
अब त्यस्तोमा अब यो पोलिटिकली चाहिँ अलिकति धेरै कलाकारहरू आबद्ध छन् होइन। अब त्यसले गर्दाखेरिमा चाहिँ एउटा राम्रो चिज चाहिँ हराएर जान्छ के।
राम्रो मान्छे अगाडि आउन पाउँदैन, त्यो पोलिटिक्सले त्यसलाई किच्छ।
किच्छ।
किनभने अब धेरै सङ्घ संस्थाहरू खुलेको छन्, अब कोही एमालेका छन्, कोही काङ्ग्रेसका छन्, त कोही माओवादीका छन्। शुद्ध डिसिजन मेकर छैन कोही पनि, उसको छत्र छायामा अर्को मान्छे हुन्छ पार्टीको, त्यसले उसले काम पनि गर्न सक्दैन। त्यही जो नजिकको छन् उनीहरूलाई मात्रै हेर्छ, त्योभन्दा पारी आँखा पनि जाँदैन उसको। त्यस कारणले अब हामी जस्तो कलाकार चाहिँ जनताले माया गरेर मात्रै हामी बसिरहेको छौँ। म पनि भोलि कुनै पार्टीगत भयो भने मेरो पनि घर गाडी बङ्गलो सबै हुन्छ होइन, तर पार्टीगत भएन भने मलाई कुनै पनि नेताले भनौँ पार्टीले कसैले पनि सोध्दैन, किन पार्टीमा छैन म। तर जनताले चाहिँ माया गरेको छ, जनताको घर घरमा मेरो आवाज पुगेको छ। म देश विदेश जान्छु जनताले बोलाएर, कुनै गभर्मेन्टले बोलाएर या गभर्मेन्टको सङ्घ संस्थाले बोलाएर आजसम्म मलाई थाहा छैन। त्यसै लागि म एकदमै खुसी छु, ह्याप्पी छु।
अब वास्तवमा तपाईँसँग आज साक्षात्कार गर्ने भनेपछि मलाई तपाईँको पहिलो जो गीत हो नि, त्यसलाई चाहिँ सङ्गीतमै सुन्ने मन थियो मलाई, त्यो गाउन सक्नुहुन्न तपाईँ?
हजुर, किन नसक्ने र, गायक मान्छे त गाइहाल्छ नि।
प्लिज लु त एउटा मलाई त पहिलो नै तपाईँको, so that you make your history in this platform also.
okay okay, म दुइटै गाइदिन्छु है।
ट्रु.
फर्स्ट जुन मैले प्राइभेट रेकर्डिङ गरेको थिएँ त्यसको सङ्गीतकार चाहिँ हाम्रो मदन सिंह नेपाली र अर्को चाहिँ सुरेन्द्र राणा, उहाँले लेख्नुभएको यो जो कि त्यति बेला चाहिँ हाम्रो बडा महारानी सरकार होइन चाँदनी शाह, उहाँलाई साह्रै मनपर्ने गीत हो यो।
ए अँ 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 ऐश्वर्य चाँदनी ऐश्वर्य अँ ए अँ।
यही गीतले गर्दा म दरबार पनि छिर्न पाएँ। तिम्रो पनि मुटु नै भए यति साह्रै कठोर किन, मेरा दोषहरू भन, मेरा दोषहरू भन, मन बसिदिन्छौ किन, तिम्रो पनि मुटु नै भए यति साह्रै कठोर किन।
वाह।
अर्को गीत थियो जुन डाक्टर ध्रुवचन्द्र गौतम ज्यूले लेख्नुभएको, उहाँको पहिलो र अन्तिम गीत त्यही नै हो, गजल, र शक्तिवल्लभ ज्यूले सङ्गीत गर्नुभएको।
हजुर।
जीवनमा धेरै खोला तर्नु छ, जीवनमा धेरै खोला तर्नु छ, कति असल हुन्थ्यो होला मेरी मायालु, मायाको डुङ्गाबाट तर्न पाए, मायाको डुङ्गाबाट तर्न पाए। डेरा सर्दा सर्दै उमेरै बित्यो, डेरा सर्दा सर्दै उमेरै बित्यो, डेरा सर्दा सर्दै उमेर बित्यो, कति असल हुन्थ्यो होला मेरी मायालु, तिम्रो मुटुमा डेरा सर्न पाए, तिम्रो मुटुमा डेरा सर्न पाए। जीवनमा धेरै खोला तर्नु छ, कति असल हुन्थ्यो होला मेरी मायालु, मायाको डुङ्गाबाट तर्न पाए, मायाको डुङ्गाबाट तर्न पाए।
बाफ्रे, कस्तो मिठो स्वर छ तपाईँको।
हजुर।
ध्रुवचन्द्र गौतमसँग 2 वर्ष अगाडि एउटा कार्यक्रममा भेट भएको थियो, मलाई सोध्नुहुन्थ्यो तपाईँ युट्युबमा धेरै बोल्नुहुन्छ, पैसा पनि पाउनुहुन्छ भनेर।
यो अर्थको चाहिँ मान्छेको जीवनमा के स्थान छ र बौद्धिकहरूले कलाकारहरूले चाहिँ त्यहाँ कस्तो समस्या भोगिरह होला नि त?
अब अर्थ त चाहिन्छै चाहिन्छ हजुर, त्यो बिना त अब अहिलेको समयमा बाँच्नै गाह्रो छ होइन। जस्तो समय को माग छ त्यही किसिमले हिँड्नुपर्छ मलाई जस्तो लाग्छ। किनभने हामी तर आफूसित क्वालिटी छ भने पैसाको पछाडि कुद्नु पर्दैन, पैसा आफ्नै आप आउँछ। तर त्यसको लागि आफू मजबुत हुनु पर्यो, संयम हुनु पर्यो। अरूले गाडी चढ्यो भने हामी घोडा चढौँ भन्ने हुनु हुँदैन। त्यो टाइम आउँछ कि टाइमले नै सबै कुरो म्यानेज गर्छ। आज यो 78 एपिसोड कति भनेको थियो हजुरले?
74।
74। मेरो 73सम्म मैले चाहिँ कुरेर बसेँ नि त, 74मा मेरो आयो नि। तर म फर्स्ट सेकेन्डमै मैले गर्नु परेको भए या त म हजुरलाई चाप्लुसी गर्नु पर्थ्यो मैले, या फोन गर्नु पर्थ्यो, प्लिज भनेर भन्नु पर्थ्यो होइन, त्यो गर्नु पर्थ्यो।
पर्थ्यो, पर्थ्यो,
तर मैले आफ्नो स्थानमा बसेँ, हजुरकै कल आयो मलाई होइन। भनेपछि हरेक क्षेत्रमा हरेक ठाउँमा चाहिँ त्यसको टाइम आउँछ नि त। आजको मान्छेहरू के सोध्छन् भने आजको आज नै करोडपति हुँ, अरबपति हुँ। त्यस कारणले चाहिँ अहिलेको जुन भ्रष्टाचारदेखि लिएर सबै कुरो भएको कारण पनि यही हो। मै खाउँ मै लाउँ भन्ने, आफ्नै शाखा सन्तानले मात्रै मोज गरून् भन्ने चाहना छ नि त। त्यो सबै मेरा भाइ भतिज हुन्, मेरा बच्चाहरू हुन्, ट्यालेन्ट जो छ त्यसलाई अगाडि हामीले पुस गर्नुपर्छ, ल्याउनुपर्छ भन्ने चाहना त्यो भयो भने त आफ्नो आप त्यो राम्रो भइहाल्छ। तर मान्छेको के हुन्छ भने आफ्नो क्वालिटी छैन तर म पैसा कमाउँछु भन्यो भने उसले गलत काम गर्नुपर्छ। क्वालिटी भयो भने पैसा पछाडि आफ्नै आप आउँछ। हजुर
यो चाहिँ सही हो।
हजुर,
जस्तो मैले एउटा रचना गरेँ गीतको, त्यसलाई मैले लयबद्ध गर्न चाहेँ भने त्यसको प्रक्रिया के छ नेपाली समाजमा,
राम्रो छ।
कसरी गराउन सकिन्छ त्यो?
अब सही चाहिँ अब जस्तो हजुरले गीत लेख्नुभयो भने सही म्युजिक डाइरेक्टर खोजी हुनु पर्यो, राम्रो मान्छे भेटाउनु पर्यो, सङ्गीत उसको सुन्नु पर्यो, आफूलाई पनि मन पर्नु पर्यो, अरूलाई पनि सुनाउनु पर्यो, अरूलाई पनि मन पर्यो, त्यो रेकर्डिङ गर्नु पर्यो र अब त्यो गीत गायक पनि छान्न सक्नु पर्यो आफूले। त्यो किसिमको चाहिँ भयो भने र त्यसपछि अहिलेको समयको माग चाहिँ के छ भने अब भिजुअलको समय छ, मान्छे देखिन खोज्छन्, सुन्नभन्दा पनि देखिन्छन्। त्यो देखिनको लागि पनि अब खर्च चाहियो, खर्च जुटाएर खर्च पनि गर्नु पर्यो।
जस्तो एउटा गीत बनाउनु पर्यो भने कति खर्च एक्सपेक्टेड छ त्यहाँ?
हेरी हेरिकन अब कसैले अब त्यो गीतको माग अनुसार कसैले 1-1.5 लाख रुपियाँ पनि लाग्छ उसको एउटा गीत बनाउनको लागि, कसैले 20-25 हजार पनि बनाइदिन्छ। तर छायाङ्कनवाला चाहिँ फेरि महँगो।
छायाङ्कनवाला चाहिँ
यो चाहिँ अडियोको कुरा गरे, अडियोको मात्रै स्टुडियो चार्ज भयो, एरेन्जर भयो, म्युजिसियनहरू भए, यो सबै।
ए ए
अब सिङ्गरको अब आफ्नो रेट हुन्छ, त्यो सिङ्गरको रेट दिनु पर्यो, सबै गर्दाखेरिमा 1-1.5 लाख रुपियाँ खर्च हुन्छ त्यो कि नेपालमा मात्रै। त्यही चिज इन्डियामा गयो भने फेरि आइसीमा जान्छ, फेरि 1-1.5 लाख 2 लाख आइसीमा हुन्छ, त्यसको क्वालिटी अर्कै हुन्छ, क्वालिटीमाथि डिपेन्ड हुन्छ। अनि त्यसपछि भिजुअल गर्नु पऱ्यो भने अब कसैले अब आर्टिस्टहरू राखेर पनि भिजुअल गर्छन्, कोही सिङ्गल पनि भिजुअल गर्छन्, त्यसको पनि कस्ट वाइज आफ्नो आफ्नो छ।
जस्तो गीतकारमा चाहिँ अहिले नेपालमा प्रचलित गीतकारहरूमा कसको नाम आउँछ?
अब अहिलेको समयमा अहिले नयाँ नयाँ पनि थुप्रै आइरहेछन्, अब पुरानो त आफ्नो छँदैछन् जुन जसले स्थापित गरेर बस्नुभएको छ होइन।
छन्।
प्रायः चाहिँ अब जस्तो कृष्ण हरि बरालले अहिले काम गरिरहनु भएको छ, मैले भर्खरै अहिले महाराज चलचित्रमा गरेँ होइन, उहाँसित म जोडिएर काम गरिरहेको छु, एक्टिभ हुनुहुन्छ, काम गरिरहनु भएको छ। अब अरू गीतकार जति पनि पुराना गीतकारहरू ले चाहिँ त्यति एक्टिभ मैले देखेको छैन, उहाँले गीतहरू लेख्नु भएको छ कि छैन त्यो पनि थाहा छैन।
जुन नेपालको यो जुन सङ्गीतको परम्परा पद्धति र विकासको प्रक्रिया छ नि, यसलाई चाहिँ के हामीले नेपालीबाट डेभलप गरायौँ कि दार्जिलिङबाट बढी पैठ लियौँ कि कसरी, यसको के थियो यसको क्रोनोलोजी?
अब यो त हाम्रो दार्जिलिङको त यहाँ आउनुभएको न एउटा ठाउँको लागि, जसो संसारका मान्छेहरू मुम्बई जान्छन् नि, त्यस्तै दार्जिलिङमा त कुनै मार्केटै छैन, सबै नेपालमा, नेपाल भन्ने बित्तिकै काठमाडौँ, काठमाडौँबाट चाहिँ सुरुवात भएको छ।
अँ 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 अँ
उहाँहरूको आफ्नो सिर्जनाहरूलाई चाहिँ संसारभरि पुर्याउने काम गर्नुभएको छ।
अँ अँ
तर हाम्रो सुरुवात त हाम्रो यहीँकै हो, जस्तो नातिकाजी दाई, शिवशङ्कर दाईहरू होइन, त्यति बेला त्यो समयमा नातिकाजी दाई त मेलोडी किङ उहाँ नै हो।
यहीँकै हो। उम्, उम्, उम्,
कस्ता कस्ता गीतहरूलाई पनि सरल ढङ्गले कम्पोजिसन गर्ने सङ्गीतकार, उहाँबाट नै अरूले सिक्दै गए के सङ्गीत यसरी गर्नु।
उम्, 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 उम्,
उहाँहरू चाहिँ एउटा भनौँ न एउटा युनिभर्सिटी भन्न चाहन्छु, जस्तो नातिकाजी।
उम्, उम्, उम्,
र गायनको क्षेत्रमा पनि जस्तो अब प्रेमध्वज दाई भए या नारायण गोपाल दाईहरू भए, तारा दिदीहरू भए, फतेमान दाईहरू, भक्तराज दाईहरू, उहाँहरू चाहिँ एउटा युनिभर्सिटी हो।
उम्,
उहाँबाट चाहिँ हामीले सिकेर आएछौँ कि, अनि हामीलाई फलो गर्ने फेरि अब पछिका जेनेरेसन भाइ बहिनीहरू छन्।
उम्। जस्तो अम्बर र हाम्रो यो अरुणा लामाहरूको चाहिँ कहाँबाट जोड्ता दिनुहुन्छ तपाईँले?
अब त्यो त मैले अघि नै भने नि, उहाँहरू चाहिँ अब रेकर्डिङको सिलसिलामा मैले सुनेको, मलाई त त्यति थाहा छैन, किनभने म पनि अब बाहिरै बसेर पढेको भएर उहाँहरूको हिस्ट्री देख्दाखेरिमा चाहिँ उहाँहरू नेपाल आउनुभयो या त्यति बेला महेन्द्रले चाहिँ हाम्रो अमर दाईलाई चाहिँ उहाँको गीतलाई मन पराएर चाहिँ नेपालमै बस्नु भन्ने सुनेको थिएँ मैले।
अँ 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 उम्, उम्,
त्यस्तै अब उहाँ आइसकेपछि उहाँलाई फलो गर्दै गर्दै अरू पनि प्रतिभाहरू दार्जिलिङको सबै गोपाल योन्जन दाईदेखि लिएर रञ्जित गजमेरहरू दाईहरूदेखि लिएर सबैजना यहाँ आउनुभयो नि त।
उम्,
एउटा मार्केट हेर्नुभयो, यहाँ बसेपछि त हाम्रो सङ्गीतलाई अझै अगाडि लान सकिँदो रहेछ भनेर उहाँहरू सबैजना यता आउनुभयो।
उम्, उम्,
यहाँ आइसकेपछि एकाडेमीहरूमा काम गर्नुभयो राम्रो। त्यति बेला अब महेन्द्र सरकारले बनाइदिएको होइन एकाडेमी, उसमा चाहिँ सबै कलाकारहरू बसे, नाचघरमा बसे।
उम्, उम्,
अनि त्यसपछि अब अझै केही गर्छु भन्ने चाहना राख्ने मुम्बईतिर गए, जस्तो रञ्जित गजमेर दाई जानुभयो होइन, उदित नारायणजी जानुभयो होइन।
उम्, उम्, उम्।
अब अरू यहाँ यहीँ बसेर पनि आफूलाई आफ्नो सिर्जनालाई नेपाली माझमा पुर्याउँदै गए।
उदित नारायण झाको धेरैचोटि नाम आयो। उदित नारायण झाले जसरी आफूलाई त्यहाँ प्रस्तुत गर्न खोज्नुहुन्छ नि परिचयको रूपमा, त्यस्तो गर्नु जरुरी थियो र नेपालीको छोराले?
अब त्यो कस्तो भने कि उहाँ अब उहाँको आफ्नो सोच हो उहाँको होइन, उहाँको सोच हामीले भन्न मिल्दैन। तर उहाँले चाहिँ जुन किसिमको एउटा नेपालबाट चाहिँ एउटा स्कलरसिपमा जानुभएको थियो उहाँ होइन, नेपालबाट जानुभएको हो नि त, इन्डियाले त बोलाएन नि त, नेपालबाट इन्डियन एम्बेसीको थ्रु पढ्न जानुभएको क्लासिकल, त्यहाँ गएर उहाँ इस्ट्याब्लिस हुनुभयो, त्यो आफ्नो ठाउँमा छ।
हजुर। अँ छँदैछ त्यो त।
त्यसमा पनि अब धेरै कुराहरू छन्, जस्तो मुरलीधरजीले चाहिँ उहाँलाई साथ दिएर चाहिँ उहाँको त वास्तवमा चाहिँ कलकत्तातिर उहाँको चाहिँ स्कलरसिप पाएको थियो अरे, तर उहाँलाई मुम्बईमै जान मन भएको कारणले गर्दा मुरलीधरज्यूले चाहिँ साथ दिएर चाहिँ उहाँहरू दुईजना साथी भएर चाहिँ उहाँ गएर चाहिँ उहाँले दुःख गर्नुभयो, इस्ट्याब्लिस हुनुभयो, नाम भयो होइन।
ए ए
तर हजुरले भने जस्तो कहिलेकाहीँ कता कता लाग्छ, किनभने कि नेपालले पठाएको हो नि त, त्यस कारणले म नेपाली हुँ भन्न के जान्छ र होइन, केही त फरक पर्दैन।
अँ
तर अब केही बाध्यता पनि हुनसक्छ, किनभने कि मान्छेको चाहना हुन्छ नि त, मैले यो नेपाली भने भने भोलि फेरि मेरो पद्मश्री उहाँको एवार्डहरू हुन्छ नि, जस्तो यहाँ दक्षिण बाबु भने जस्तै हो, के भन्छ हाम्रो 30 के हाम्रो जुन यस्तो सरकारी जुन पदकहरू छन् त्यो नपाउन पनि सक्छ भनेर पनि उहाँले त्यस्तो भन्न सकेको होला।
त्रिशक्ति पट्ट। उम्, उम्, उम्।
तर म भएको भए चाहिँ भन्दिनँ थिएँ, किनभने मलाई त मेरो नेपाली माटोले पठाएको हो नि त, त्यो माटोलाई त मैले बिर्सिन मिल्दैन नि त, आफ्नो आमालाई मिल्छ
बिर्से पनि ब्लन्टली नभन्न पनि त सकिन्छ नि होइन? उहाँले त ब्लन्टली भन्न चाहेको देखिन्छ।
हो, त्यो भन्नु हुँदैन थियो। तर उहाँले भन्नुभयो, अब उहाँको अब आफ्नो आफ्नो सोच हो।
तपाईँले त्यो अर्को भाषामा चाहिँ गीत गर्नुभएको छ कि छैन?
मैले धेरै भाषामा गरेको छु, धेरै भाषामा गरेको छु।
अँ
मैले Maithili, Bhojpuri, Hindi, Bengali, Punjabi, Korean, Japanese सब गरेको छु।
हो र?
हजुर। कोरियन त मलाई लाग्छ म पहिलो गाएको होला नेपालीबाट कोरियन सङ गाउने, कोरियन ल्याङ्ग्वेज।
कोरियन ल्याङ्ग्वेजमै कस्तो हुन्छ त्यो गीत?
अब त्यो एउटा यहाँ हुन त यहीँ एउटा कार्यक्रम थियो, त्यसको लागि मैले तयारी पारेको थिएँ।
त्यो गीत मात्रै हामीले गाउनलाई गरेको कि त्यसको फेनोमेना नै सिकेको?
यो एउटा यहाँ एउटा चाहिँ यहाँ हाम्रो एउटा कोरियनहरूको चाहिँ एउटा प्रोग्राम थियो, त्यसमा चाहिँ मलाई चाहिँ कोरियन गाउनको लागि चाहिँ सेट गरेँ। अनि कोरियनै साथीले चाहिँ मलाई कोरियन त्यो गीत सिकाएर अनि मैले स्टेजमा गएको थिएँ।
कोरियामा लाखौँ नेपालीहरू छन् हाम्रा, उनीहरूलाई त्यो सुन्दा एकदम राम्रो लाग्छ होला।
हजुर।
आउँछ त्यो गीत?
मैले अब अहिले तुरुन्तै चाहिँ मैले किनभने त्यति बेला गाएँ हेरेर होइन, अहिले चाहिँ त्यो छैन।
ए हेरेर त्यही त।
नेक्स्ट टाइम मिल्यो भने चाहिँ म अवश्य गाउँछु।
भने हिन्दी त आउँछ नि सजिलै,
हिन्दीहरू त सबै अब म हिन्दी त सिकेकै हो, त्यहाँ गएकै हो,
नेपालीभन्दा हिन्दी सजिलो भयो होला होइन? किन पढियो त्यहाँ।
पढियो। हजुर।
अँ
सुरुमा त अलि मलाई गाह्रो पनि थियो यहाँ गीत गाउँदा, हिन्दी टोन आयो भन्थेँ होइन, बोल्दाखेरिमा पनि गाउँदा पनि, किनभने बच्चादेखि त्यहीँ बसेँ।
अँ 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 त मलाई पनि त्यस्तो फिल हुन्थ्यो, तपाईँको टोन चाहिँ हिन्दी नै लाग्थ्यो मलाई त। पछिबाट त्यहाँ ग्रोन अप भएको भनेपछि त्यो स्वाभाविकै हो भन्ने मलाई लाग्यो।
हजुर हजुर। अब जस्तो अब बङ्गालीहरूले बङ्गाली स्टाइलमा कुरा गरिरहन्छन्, तर गाउँदाखेरिमा चाहिँ फेरि पर्फेक्ट गाउँछन् नि।
अँ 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 नि,
त्यस्तै अब गाउँदा त मेरो पर्फेक्ट हुन्छ, बोल्दाखेरिमा कहिलेकाहीँ ल्याङ्ग्वेज चाहिँ इन्डियातिर पनि जान्छ क्या।
त्यो स्वाभाविकै हो। किनभने अब इङ्ल्यान्डतिरका साथीहरू हामीलाई भन्थे कि अब छोराछोरी इङ्ग्लिसमा बोल्ने, आमा बाउ नेपालीमा बोल्ने, अन्तत छोराछोरी नेपाली बोल्नै नजान्ने भए यो चाहिँ यहाँको लागि ठुलो चुनौती भयो भन्थे क्या त्यहाँका साथीहरू। स्वाभाविकै हो, किनभने अब तीको भाषामा डेभलप भएपछि ट्युन त्यस्तै हुँदो रहेछ, अनि अलिकति कस्तो कस्तो त्यस्तो चाहिँ सुनिँदो रहेछ। भनेपछि यता अब यो फ्रिल्यान्सरै हाम्रो जागिर सागिर टाइपको त केही छैन नेपालमा यो सङ्गीत क्षेत्रमा, के कसो छ?
त्यस्तो छैन।
अँ
म मात्रै एउटा सिङ्गर थिएँ त्यति बेला 2042 सालदेखि मै हो जुन यसरी चाहिँ आफ्नो प्राइभेट उ गरेर चाहिँ हिँड्ने, प्रोग्राम गरेर हिँड्ने।
अँ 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 अँ
किनभने म हरेक ल्याङ्ग्वेजमा गाएको कारणले गर्दाखेरिमा इन्डियन्सहरूको प्रोग्राममा पनि मलाई बोलाउँछन्, पाकिस्तानीहरूको प्रोग्राममा पनि बोलाउँछन्।
अँ अँ
यसरी नै मेरो चाहिँ भनौँ घर परिवार चलिरहेछ। कुनै जागिरे कुनै ठाउँमा काम गरेको छैन मैले, म म्युजिकमै अहिलेसम्म।
यसरी नै भन्ने शब्द प्रयोग गरेपछि यसरी नै भन्ने शब्द परेको तपाईँको एउटा गीत थियो, मलाई धेरै मन पर्थ्यो त्यो गीत चाहिँ। आउँछ त्यो गीत तपाईँलाई?
कुन चाहिँ थियो होला?
यसरी नै हेरिरहँ लाग्छ मलाई के भन्ने छ नि एउटा।
ए हजुर हजुर। लाग्छ मन हेरिरहँ एकनास तिमीलाई, लाग्छ मन हेरिरहँ एकनास तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई, फुलेन फुलहरूले धरती सजाउन आज, बस पूजाको फुल बनी चढाउँ आज तिमीलाई, पूजाको फुल बनी चढाउँ आज तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई, लाग्छ मन हेरिरहँ।
वाह वाह, कसले लेखेको थियो यो गीत?
यो चाहिँ हाम्रो ध्रुवरत्न तुलाधरजीले लेख्नुभएको थियो, सङ्गीत शक्ति बल्लभज्यूको।
सङ्गीत तपाईँ वास्तवमा धेरै राम्रो गाउनुहुन्छ है।
हजुर, thank you, thank you sir.
के तपाईँ अभाव, केही चुनौती, केही असहयोग महसुस गर्नुहुन्छ यो सङ्गीत क्षेत्रमा?
म सङ्गीतमा लागेर खुसी छु हजुर। सङ्गीत गाउँछु, मन प्रफुल्ल हुन्छ, खुसी हुन्छु। अरू त त्यस्तो खास छैन। अब जीवनमा दुःख सुख त भइ नै हाल्छन्, जुन हुनुपर्ने त त्यो त अब हुन सकेको छैन। तर म सङ्गीतमा रमाउँछु। अहिलेसम्म पनि रेकर्डिङहरू गरिरहेको छु, चलचित्रहरूमा गाइरहेको छु, प्रोग्रामहरू गरिरहेको छु। भगवान्ले त्यति दिएको छ, पुगिहालेको छ मलाई।
किनभने यो तेरो मेरोको जुन व्यवहार छ नि नेपालीहरूको, त्यो लास्ट वर्डबाट कन्डेम गर्दाखेरि त्यो वर्ड के हुन्छ त्यो म भन्न सक्दिनँ, तर त्यो एकदमै गलत छ भन्ने लाग्छ कि मलाई, मेरो अनुभूति चाहिँ त्यो छ।
हजुर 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 हजुर। अब म चाहिँ प्रतिभाको कदर गर्ने हो, ट्यालेन्टको कदर गर्ने हो, होइन? र त्यो चिज चाहिँ कसैले रोकेर रोकिँदैन। यता छेक्यो भने अर्कोतिरबाट फुत्किहाल्छ, होइन? त्यो ट्यालेन्टलाई त रोक्न सक्दैन। त्यस लागि मलाई पनि धेरै ठाउँबाट चाहिँ छेक्न कोसिस गरियो, तर त्यो मेरो ट्यालेन्टलाई कसैले रोक्न सकेन र म त्यतिकै अगाडि बढेको बढेछु। तर मलाई आफ्नो काममा चाहिँ कन्फिडेन्स छ,
अब यो अब सोलुखुम्बुमा जन्मिनुभयो, थोरै मात्रै बस्नुभयो नि त्यहाँ होइन?
इमान्दारी। हजुर,
लामो समय त उतै बस्नुभयो।
इन्डियामै बसेर।
नेपाली समाजलाई चाहिँ कसरी बुझ्नु भएको छ, कहाँ छ यो समाज तपाईँले देख्दा?
नेपालीमा जुन एउटा रिलेसन छ नि, दाजुभाइ, दाइ भन्ने, भाइ भन्ने, बहिनी भन्ने, यो यसले पनि बिगारेको छ कि एउटा कमजोर बनाइदिन्छ कि मान्छेलाई। अनि त्यो त्यस कारणले पनि हामी अलि संसारमा सबैभन्दा राम्रो जाति फेरि नेपाली हो, हेर्नुहोस् है हजुर।
यतिको लिबरल त बिरलै होला अरू समाज वास्तवमा।
होइन, संसारमा उनीहरूको नाम एकदम उच्च छ हाम्रो नेपालीहरूको, एकदम अनेस्ट राम्रो छ। तर हामी आपसमा चाहिँ अनेस्ट छैनौँ कि, त्यो समस्या छ।
के कारणले यस्तो भयो जस्तो फिल हुन्छ?
त्यही अहिले मैले भने नि, एउटा भावनामा बगेर काम गर्छन् कि, आफ्नै मान्छेलाई गरिदिउँ, उसलाई खुसी बनायो भने पुग्छ भन्ने हुन्छ उनीहरूलाई के। अरूतिर हेर्न नै उनको सोचै छैन जस्तो लाग्छ मलाई। एउटा जस्तो डिसिप्लिन भन्छ नि हजुरको, जस्तो मेरो म्युजिकमा डिसिप्लिन छ, मैले प्र्याक्टिस गर्नुपर्छ, रियाज गर्नुपर्छ, काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, तब मलाई चाहिँ त्यो पैसा आयो भने पनि खुसी लाग्छ। कुनै काम लिएँ भने मैले 100% गर्छु म मेरो। तर कति मान्छे यस क्षेत्रमा पनि छन् कि फटफुट काम गरेर मान्छेले ढाँटढुट गरेर पनि अगाडि बढेका छन्। ती मान्छे क्षणिक हुन्छ नि त, त्यस्ता मान्छेले बिगारेको छ कि। अघि पनि मैले भने नि, तुरन्तै पैसा कमाइहाल्ने, तुरन्तै नाम भइहालोस्, तुरन्तै सबैले चाहिँ उ गर्छ, त्यो इगो एक प्रकारको हामीलाई एक आपसमा कम्पिटिसन त हुनुपर्छ, तर हेल्दी कम्पिटिसन हुनुपर्छ कि। जस्तो मेरो सिङ्गर छ भने अर्को उसले पनि यसले यसो गायो भने म योभन्दा बेटर गाउँछु भन्ने हुन्छ नि त, राम्रो प्र्याक्टिस गर्नुपर्छ भन्ने हो सोच छ चाहिँ मेरो चाहिँ छ त्यस्तो। तर अरूले कस्तो छ भने यसलाई गाउनै नदिए हुन्थ्यो, या यसले राम्रो पढेको छ यसलाई पढ्नै नदिए हुन्थ्यो, बिगार्दै हुन्थ्यो,
गाइहाले पनि यसको सामग्री चाहिँ पपुलर हुन नदिउँ भन्ने खालको जति गर्न सकिन्छ त्यो हदमा गर्ने।
नदिउँ। हजुर हो, त्यो चिजको समस्या छ यहाँ, होइन?
जस्तो 46 सालको परिवर्तन लगत्तै तारादेवीमाथि भयङ्कर दुर्व्यवहार गरेको भन्ने चाहिँ मैले यो कोभिडको बेला पिटर जे कार्थक भन्ने हुनुहुँदो रहेछ नि त एकजना, उहाँले लेखेको किताबमा मैले पढेको थिएँ।
हजुर हजुर,
तारादेवीमाथि दुर्व्यवहार कस्तो भएको थियो त्यो सुन्नुभएको थियो?
मैले पनि सुनेको थिएँ हजुर। त्यति बेला उहाँहरूलाई त्यहाँको चाहिँ रेडियो नेपालले बाहिर निकालिदिए, ऊ गरिदिए, होइन? ऊ त कलाकार मान्छे हो नि त, उसको आवाजमा जानुहोस् न, उसको अरूमा जानु भएन नि त।
आमामामा,
मान्छे उसको आवाजभन्दा पनि अरू चिजमा जाँदा रहेछन् कि। त्यो समस्या छ हाम्रो नेपालमा।
कुनै कलाकारलाई त्यत्रो दुर्व्यवहार मैले कहिले कल्पना गरेको थिएन।
हजुर हजुर, त्यस्तो गरेको थियो।
उहाँको सम्झनामा उहाँको एउटा राम्रो गीत गाइदिनु न तपाईँ, कुनै छ सम्झना तारादेवीको? मलाई मन परेको त त्यो के अरे हाम्रो माधव घिमिरेको
अब जस्तो उहाँले गाएको जो चाहिँ
फुलको थुङ्गा मलाई मन परेको चाहिँ त्यो तपाईँलाई हिसाब छ कि छैन?
अब एउटा छ यो उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा ताको हल्का दिउँसोहरूमा जहाँ जहाँ जान्छौ तिमी म पछ्याइन नै पछ्याइरहन्छु, समथिङ लाइक that.
Like that होइन?
हजुर हजुर हजुर। अनि अर्को पनि ए कान्छा ठट्टैमा
भैँसो जान लाग्यो, जाँदैन बाचा खेर पर्खौलीमा आउला।
जाँदैन। मैले पनि गाएको छु यो गीत स्टेजमा।
यो ए अँ
अहिले अलि त्यो छ, अरू अरू गीत पनि धेरै छन्।
अब तपाईँले यो राष्ट्रको निर्माणमा, राष्ट्रको अस्तित्वमा गीत सङ्गीतले चाहिँ कसरी भूमिका खेल्छ भन्ने अनुभूति हुन्छ तपाईँलाई?
सङ्गीत नै हो परिवर्तन गर्ने, होइन? इन्डियामा पनि ए मेरे वतन के लोगों भने जस्तै सबैको परिवर्तनै गरिदियो नि त,
लोगो एकैचोटि मान्छेलाई भावुक बनाउने त सङ्गीतै हो वास्तवमा।
भावुक बनाउने सङ्गीतै हो। र त्यो सङ्गीत चाहिँ अहिले हराइरहेको छ यहाँ। यहाँ चाहिँ एकछिन रमाइलो गरौँ, रक्सी खाउँ, रमाइलो गरौँ, सङ्गीतलाई त्यसैलाई नाम पनि गहना राखिदिएको छ नि त। कलाकार भनेको देशका गहना हुन् भने मतलब त्यो गहना एकछिन लगायो, रमाइलो गरे, नेताहरूले बोलाए, फोन गरे, ओहो हाम्रो त उहाँ फलानु नेताले बोलाउनु भएको छ आउनुभयो भन्छ।
कलाकारहरू देशका गहना हुन् भन्ने होइन?
बिचरा कलाकारले पनि केही पा हुँदैन, हत्तनपत्त दायाँ बायाँ हेरेर कुदिहाल्छ कि के के न होला जस्तो गर्छन्। त्यहाँ गएर उनीहरूले इन्जोय गरिदिन्छन्, रमाइलो गर्छन्, 2 मिनट वाह वाह गरिदिन्छन्, सिद्धियो। अनि पार्टी जोइन गर्नुपर्छ भनिदिन्छन्।
काहीँ त फेरि बोतल हानेको पनि देखिन्छ कलाकारलाई, यस्तो किन होला?
हजुर हजुर। त्यो फ्रस्ट्रेसन मान्छेहरूको अहिले सबै मान्छे नेपालमा बाहिर पनि नेगेटिभ छन् कि नेगेटिभ समाचार जान्छ, नेताहरूको क्रियाकलापहरू जान्छ, यस्ता कुराहरूले गर्दाखेरिमा चाहिँ उनीहरू फ्रस्ट्रेसन छन् कि। अनि कलाकार पनि फ्रस्ट्रेसन छन्, अनि त्यो फ्रस्ट्रेसनमै यो कुराहरू निस्किने हो नि त, होइन?
अँ
संयम छैन नि त। हामीले इज्जत राख्नुपर्छ, हामीले यसो गर्नुपर्छ, डिसिप्लिन बस्नुपर्छ भन्ने छैन नि त। अहिलेको तन्त्रमा बोल्न पाउँछ भनेको छ नि त, अनि अति बोल्न थाले कि त्यसलाई कन्ट्रोल गर्नलाई त त्यस्तै हुन्छ।
अँ
त्यो समाजलाई त जसले अगुवा, जसले कन्ट्रोल गरेको छ उहाँहरूले नै संसार देखाएर हिँड्ने हो नि त।
अँ
राम्रो गरेर हिँड्नु पर्यो, राम्रो कुरा गर्नु पर्यो, सबैलाई सम्मान व्यवहार गर्नु पर्यो, होइन? एकले अर्कालाई गाली गर्ने, एकले अर्कालाई भन्ने भनेपछि त्यो समाजले पनि त्यही सिक्दै जाने त हो। घर परिवारको ठुलो मान्छेले जे कुरा गर्यो बच्चाले त्यही सिक्ने त हो।
अँ
अहिले हाम्रो देशमा त्यस्तै भइरहेछ नि त। उनीहरूले एक आपसमा बोलिरहेको हुन्छन्, त्यही अरूले बोलिरहेको हुन्छन्, अनि अब बोल्न पाइन्छ भन्छन्, अनि बोलिरहेको हुन्छन्। त्यसले गर्दाखेरिमा चाहिँ आउने जेनेरेसनले पनि त्यही फलो गरिरहेछन्। यो बोल्दा चाहिँ राम्रो हुन्छ है, पपुलर हुँदो रहेछ है, होइन? अब नाङ्गै हिँड्यो भने एकदम पपुलर हुन्छ भन्ने अहिले भएको छ। त्यसै लागि गीत सङ्गीत पनि नाङ्गिएका छन् नि त शब्दहरू, होइन? त्यो शब्दहरू प्रयोग हुने बित्तिकै त्यो पपुलर भइहाल्छ। राम्रो शब्द, राम्रो सृजनाहरू सुन्ने व्यक्ति नै छैन नि त अहिले।
त्यो दुश्मन हेरेको हेरे भन्ने चाहिँ त्यस्तैमा पर्छ, के हो यो?
हो, त्यसैमा पऱ्यो नि त। किन अहिले त एकले अर्कालाई च्यालेन्ज दिने काम भइरहेछ नि त देशमा, होइन? होइन, उसले उसको दुश्मन उसलाई हेर्छ, उसको दुश्मन उसलाई हेर्छ, अनि त्यसै लागि चाहिँ दुश्मन दुश्मन गर्दा गर्दै उनीहरूको समाप्त भइरहेछ के यो। अब दोस्तीको हुनु पऱ्यो कुरा, दोस्तीको गीत आउनु पऱ्यो नि, दुश्मन होइन।
भिजिट भिसामा हजुर पश्चिम दिशामा। अँ अँ अँ
दोस्ती दोस्ती हेर हामी कति मिलेर अगाडि बढिरहेछौँ, तिमी पनि आऊ म पनि आउँछु, देश बनाऊ भन्ने टाइपको गीत फेरि चल्दैन। किन त्यो नेगेटिभ कुराहरू नै चलिरहेको छ मार्केटमा अहिले।
यो गीत सङ्गीतमा यो विचार राजनीतिको चाहिँ कस्तो तपाईँलाई त्यो त्यो आउँछ? अब त्यसमा के आइडिया हुन्छ हुँदैन?
कस्तो हजुर?
गीत सङ्गीत मार्फत एउटा आफ्नो वैचारिकीलाई चाहिँ घुसाउने खालका के के जनवादी गायक कोनि के के भन्ने खालका हुन्थ्यो नि त उहिले, त्यो चाहिँ तपाईँको समाजमा कहिलेकाहीँ आइपुग्यो कि आइपुगेन?
हजुर हजुर। अब त्यो शब्द मात्रैले हानेको छ कि, त्यसमा सङ्गीतले हान्न सकेको छैन, स्वरले हान्न सकेको छैन नि त।
अँ। अच्छा।
जब स्वर र सङ्गीतले जब हान्छ तब मात्रै त्यो संसारभरिका मनमा पुग्छ त्यति बेला।
अँ।
अहिले त शब्दले मात्रै हानेका छन्।
अँ।
देश बनाउनु पर्छ, गाउँ गाउँ उठा उठा बस्ती बस्ती उठा उठा, त्यो त ग्रुपले गाएको गीत नि, सोलो आवाजमा आउनु पऱ्यो कि राम्रो चिज गीत छ, छुने गीत आउनु पऱ्यो कि होइन।
अँ, यस्तो खालको भन्थे नि उहिले। अच्छा। अँ।
त्यस्ता त आउन सकेको छैनन् भन्न खोजेको मैले। त्यस्ता सङ्गीत बन्न सकेको छैनन्, त्यस्ता सङ्गीत र त्यस्ता श्रोताहरू पनि, श्रोताको पनि मनस्थिति चेन्ज गरिसकेको छ कि अहिलेको यो यस्ता यस्ता शब्दहरूले।
त्यसरी हेऱ्यो भने चाहिँ हाम्रो गायकमा चाहिँ एक नम्बर निर्विवाद चाहिँ नारायण गोपाल नै हुन्छ, के हुन्छ?
अब नारायण गोपाल दाई त उहाँलाई नै हामी सबैजनाले मान्छौँ होइन, र अब उहाँकै गीतहरू चाहिँ बढी पपुलर छन्, राम्रा छन् र उहाँलाई नै सबैले मानेको छ।
अँ। सङ्गीतमा अमर गुरुङ अब्बल भन्छन् त कसै कसैले, के हो उहाँको?
उहाँ चाहिँ अब यो हुन्छ कि कुनै गड गिफ्ट हुन्छ कि, अब कुनै चाहिँ आफै बनेका हुन्छन्।
अँ। अँ अँ।
अब अमर गुरुङ दाई चाहिँ आफै बनेका हुन् कि, सङ्गीत सिकेर जानेर बुझेर बन्नुभएको हो कि उहाँहरूलाई।
अँ, कोही साधनाले बन्ने भन है। अँ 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 अँ
अरू नारायण गोपाल दाई चाहिँ स्वर चाहिँ गड गिफ्टै हो कि, उहाँको स्वर चाहिँ, स्वर उहाँको जुन शब्दहरू र त्यसपछि बिस्तारै उहाँले चाहिँ बुझ्दै जानुभयो होइन, र पपुलर हुँदै जानुभयो, मान्छेले बुझ्दै गए होइन।
अँ अँ।
उहाँ भइरहेको बेलामा त त्यति थिएन के, उहाँ पनि बिचरा अब उहाँलाई पनि त्यति सम्मान थिएन त्यति बेला। जब गइसकेपछि मात्रै यी सबै सम्मानहरू पाउनुभयो के, त्यो चाहिँ दुःख लाग्छ, त्यो चाहिँ दुःख लाग्छ मलाई होइन।
त्यो त हाम्रो कामै हो। तर कसै कसैले उहाँलाई यथोचित नै दिएको थियो, सांस्कृतिक संस्थानमा चेयर बनाइयो, अरू गरियो पनि भन्छन्, भन्न चाहिँ कहाँ मिसफायर भयो उहाँको लाइफमा?
अब त्यही अब मान्छे कलाकार भनेको एक त मुडी पनि हुन्छ होइन, उहाँ पनि मुडी हुनुहुन्थ्यो धेरै, अब त्यो कारण पनि हुन्छ अलिकति।
अँ।
कलाकारले त त्यो संस्था दिएर त चलाउनु सक्दैन नि त, त्यो चलाउने भनेको त अर्को हुनु पऱ्यो नि त। उहाँ त गायक, शुद्ध गायक, उहाँलाई त गाउन खुल्ला पन्छी जस्तो गीतमाको उहाँलाई सम्मान गरेर गीतै गीत दिनुपर्ने के सरकारले बसाएर घर बनाइदिएर होइन, यो अब तपाईँको काम हो गाउने, तपाईँको काम प्रशासन चलाउने होइन।
अँ। सर सुविधा लिनुहोस् साथ। होइन।
अब प्रशासन चलाउन दिएपछि त मुडी हुन्छ, कुनै दिन आउनै मन लाग्दैन, कुनै दिन गएको गाई गर्छ, अब त्यसमा त अब अरूको नै ऊ हुनसक्छ होइन। कलाकारलाई उसको जे काम छ उसलाई त्यसमा छोडिदिनु पऱ्यो नि त। हजुर, अब मलाई अहिले प्रशासन चला, मलाई नाट्य एकाडेमीको चाहिँ मलाई केही संस्था चला भनेर दियो भने म सक्दिनँ नि त, किन मलाई आइडियै छैन, म त्यहाँ गएर झन् बिगारिदिन्छु।
होइन, यहाँ त अब पढाइको एक्सपर्टिजमको भूमिकै भएन नि त। सरकारमा त्यो संस्कार हाबी भएपछि अरू त त्यसका अङ्ग प्रत्यङ्गहरू हुने भए र अनि उसले चाहिँ आफ्नो एउटा मान्छेलाई सांस्कृतिक संस्थानको जीएम बनाइदिइहालौँ अथवा नाट्य एकाडेमीको भिसी बनाइदिइहालौँ भन्ने हिसाबले हाम्रो सुदन किराँतीले 82 जनामा 45 जना चाहिँ आफ्नै जातभाइबाट हाल्नुभयो भन्ने प्रोपोगेन्डा आएको थियो नि एकपल्ट।
हजुर हो, छ नि त, अहिले पनि छ नि त, पार्टीगत त छन् सबै, बाहिरबाट को छ त? भोलि म चाहिँ कङ्ग्रेस जोइन गरेँ या एमाले या माओवादी जोइन गर्ने बित्तिकै म पहिलो नम्बरमा मेरो आउँछ, तर म गर्दिनँ, म जान्न, कि म त्यहाँ गइसकेपछि मेरो करियरै सिद्धिन्छ। म त गायक हो नि त, म त संसारले मानेको गायक, म त गायनमै हरेक सरकारको काम चाहिँ मैले गर्न पाऊँ। एमाले आए पनि काम पाऊँ, माओवादी आए पनि काम पाऊँ, काङ्ग्रेस आए पनि काम पाऊँ, म मेरो लागि त सबै बराबर हुन्।
अहिलेसम्म कति गीत गाइयो होला?
5000।
5000।
हजुर।
सङ्गीत आफूले गर्ने अभ्यास छ कि छैन?
केही केही गीतहरू सङ्गीत मैले गरेँ, तर प्रायः त सङ्गीतकारहरूकै सङ्गीतमा गएको छु।
आफूले रचना गरियो कि गरिएन गीत?
रचना एउटा यस्तो हल्का केही गरिएको थियो, तर अब किनभने कि मैले मेरो सोच चाहिँ के छ भने मेरो काम हो गाउने, सो म गायनमै फोकस दिन्छु, अरूतिर ध्यानलाई चाहिँ यताउता लान्न भनेर म गायनमै केन्द्रित हुन्छु।
भर्खरै गणेश रसिक बित्नुभयो, उहाँको बारेमा के आइडिया छ कि छैन तपाईँलाई?
उहाँ पनि एकदमै राम्रो सङ्गीतकार, राम्रो गायक, एकदमै मृदुभाषी, एकदम सज्जन व्यक्ति हुनुहुन्थ्यो। साह्रै माया गर्नुहुन्थ्यो मलाई पनि, भेटेको बखतमा सधैँ सम्मान गर्नुहुन्थ्यो। म पनि एकदमै दाइलाई सम्मान गर्थेँ।
त्यो कोटीको गीतकार सङ्गीतकारहरू देशमा के आजभोलि अलिक अभाव हो के हो?
होइन, अब आफै एक्टिभ हुनुपर्छ हजुर, अरूले गरेर हुँदैन। हाम्रो सङ्गीतमा आफै अगाडि बढ्नुपर्छ, आफै सिर्जना गर्नुपर्छ, आफै हरेक कुरा आफ्नै हातमा छ।
त्यो छ कि छैन त? कन्टिन्युएसन छ कि छैन? नाति काजी, गोपाल योन्जन, अमर गुरुङ,
अब उहाँहरू छैन, उहाँहरू हराइसके, छैन।
त्यो कन्टिन्युएसन त चाहिँदो होला नि त, त्यसको क्रमबद्धता छ कि छैन? के छ अहिले?
गरिरहेछन्, अब नयाँ नयाँ सङ्गीतकारहरू आछन्, गीतकार आछन्, सबैजना त्यो लाइनमा त गइरहेछ नि, तर अब सबको लक चाहियो नि त। कसैको लक छ, अब फट्ट अब दुश्मन हेरे हेरे जस्तै हाम्रो आज दुर्गेश भाइ कहाँबाट कहाँ पुगिसक्यो होइन। सबै भाग्य हो के यो। हाम्रो म्युजिकमा मैले म्युजिक सिकेँ या मैले 40 वर्ष काम गरेँ मेरै हुनुपर्छ भन्ने छैन।
अरे
यो त्यो प्रभुले दिएको हुन्छ, भगवान्ले दिएको हुन्छ होइन। उहाँले जसको झोलीमा दिएको छ त्यही नै अगाडि जाने हो। अहिले दुर्गेश थापाको झोलीमा दिएको छ भगवान्ले, ऊ संसार घुमिरहेछ। भोलि अर्कोको आउँछ, पर्सि अर्कोको आउँछ, कुनै दिन मेरो थियो, म कहाँ आएको थियो त आएर म एकदम बसिनँ, म आफूलाई मेन्टेन गरेर हिँडिरहेको छु, काम गरिरहेको छु, गीत गाइरहेको छु। यसरी चाहिँ कन्टिन्युटी दिइरहनुपर्छ।
जस्तो प्रभु र भगवानको नाम लिइरहनुभयो, कुनै भजन पनि गाउनुभएको छ?
धेरै भजन छन् मेरा,
एउटा राम्रो भजन गाइदिनु न।
जस्तो ओम गम गणपते नमो नमः, सिद्धि विनायक नमो नमः, अष्टविनायक नमो नमः, गणपति बाप्पा मोरिया। यो छ मेरो। रामको भजन पनि छ हैन। र भोले शङ्कर भन्दै जाउँ प्रभुकै चरणमा, भोले शङ्कर भन्दै जाउँ, हर दिन उनकै नाम जपेर, हर दिन उनकै नाम जपेर, तरु भवको सागर यो, तरु भवको सागर यो, भोले शङ्कर भन्दै जाउँ प्रभुकै चरणमा। समथिङ म अलि शब्द मेरो कन्फ्युज भयो। हजुर
यत्रो तपाईँको साङ्गीतिक यात्रा छ, साङ्गीतिक जीवन छ, यसलाई कसरी संस्थागत गर्ने होला भन्ने चिन्ता चाहिँ लाग्छ हामीलाई पनि। राजनीति र पार्टीले वास्तवमा घात गरे जस्तो सोच्छौँ हामीहरू, यो दुःख लाग्दो कुरा हो। करिब करिब अन्त्यतिर छौँ हामीहरू।
हजुर।
सङ्गीतमय कुराकानी गरेकोमा रमाइलो पनि लागिरहेछ, तपाईँ जस्तो प्रतिभालाई प्रस्तुत गर्न पाउँदा आनन्द पनि लागिरहेको छ। यो उदित नारायणको स्वर देख्दा त वास्तवमा उत्कृष्ट गायक जस्तो लाग्छ नि है।
उहाँ त अब एक प्रकारको भगवानै म भन्न ठान्छु। उहाँको स्वरमा चाहिँ भगवान आएर बस्नुभएको छ। अब यत्रो संसारभरि उहाँले चाहिँ एक छत्र राज गर्नुभयो होइन। उहाँ त्यही हो, उहाँले भगवान्ले सरस्वतीमा ठ्याक्क आएर बस्नु भएको छ कि उहाँले बोले पनि मिठो लाग्ने, गाए पनि मिठो लाग्ने, जे गरे पनि मिठो लाग्छ।
त्यसो भने एउटा कुरा सोधौँ त म, त्यस्तो मान्छेले त्यो जीवन सङ्गिनी एउटासँग त्यस्तो व्यवहार कसरी गर्न सकिन्छ आनन्दजी?
हजुर। अब उहाँको लेखान त त्यस्तो होला भाग्यमा।
तिमी यसो गर यसरी गरी खाऊ भन्न सकिँदैन?
अब त्यो आउनु पर्यो नि त हजुर। कति बाध्यता, हामीले सोचे जस्तो जीवन हुँदैन नि त, होइन? हामीले जुन प्रकारले बोलिरहेछौँ भनिरहेछौँ, उहाँको पनि धेरै व्यवहारहरू मिलाएको होला, उहाँलाई थिचोमिचो पनि धेरै भएको होला। तर एउटा उहाँको आफ्नो लाइफको भन्दा पनि उहाँको आवाज चाहिँ भगवान्ले दिएको चिज हो। अहिलेसम्म पनि त्यत्तिकै मिठो छ, सबैको मनले छुन्छ। अब त्यस्तो कसरी गाउनुहुन्छ म पनि छक्क पर्छु हजुर।
हो कि
त्यो रियाजले, त्यो प्र्याक्टिसले, त्यो रात दिन घोटेर हुँदैन, त्यो दिनै पर्छ हजुर। र लेखेरै आएको हुनु पर्यो त्यस्तो व्यक्तिले। अब उहाँलाई के भन्नु, अरू अरू सिङ्गरले पनि त 4-4 5वटा बिहा गरेका छन् त सबै।
होइन? बिहा गरेका छन्, व्यवस्थापन गर्नलाई के कुरो 2 करोड रुपियाँ उहाँको लागि के हो र भने?
अब व्यवस्थापन उहाँले मिलाउन सक्नु भएन। हो, छैन छैन। अब केही न केही अब भगवान्ले सबै कुरो त दिँदैन नि, केही न केही कमी त दिइहाल्छ नि हजुर। कुनै अब कसैलाई अब केही न केही कमी त दिइहाल्छ, त्यस कारणले पनि होला। तर उहाँको व्यक्तिगततिर चाहिँ म गइनँ होइन, उहाँको आवाजको चाहिँ म ठुलो फ्यान हो। मैले जो कि सँगसँगै पनि गाएको छु गीत, हामी दुईजनाले सँगै गाएको छौँ।
ए कुन गीत गाउनुभयो? नेपाली, हिन्दी?
सुन सुन मायालु जोडी हो, मायालु जोडी हो, नचुडाउनु मायाको डोरी हो, वनमा फुल्यो फुल, वनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल।
ए ए
यो गाएको हजुर।
वास्तवमा राजनीतिको यो गन्जागोलमा राजनीतिक बहसबाजी गर्दा गर्दै विज्ञान बालबच्चा हुँदै आज म कलाकारसँग आएको छु। साह्रै आनन्द अनुभूति भएको छ। दर्शकहरूले पनि यसलाई त्यसरी नै लिनुहुन्छ भन्ने जस्तो लाग्छ। कार्यक्रम बिट मार्ने ठाउँमा हामी आएका छौँ। सधैँको भन्दा भिन्न तरिकाले आजको कार्यक्रम म बिट मार्नेपट्टि छु। दर्शकहरूबाट म आफै चाहिँ ओझेल पर्छु। अर्को हप्ता फेरि भेट्नेछु। आनन्दजीलाई म एउटा रिक्वेस्ट के गर्छु भने त्यसबाटै आजको कार्यक्रम बिट मार्नेछ।
हजुर
तपाईँको पछिल्लो गीत जुन हो त्यो गीत तपाईँले गाउनुपर्छ आज।
हजुर हुन्छ। एकदमै डाक्टर साहबलाई एकदम हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु र माउन्टेन टेलिभिजन सबै साथीहरूलाई र यति राम्रो प्रोग्राम र मनका भावना मनका कुराहरू मैले भने कसैलाई मन दुख्न पनि सक्ला होइन, त्यसलाई अन्यथा नलिनु होला। यो कुरा कुरामा निस्किन्छ नि कहिलेकाहीँ होइन। त्यसै लागि हाम्रो समाज हाम्रो सबै साथीभाइहरूलाई के भन्न चाहन्छु भने, जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलु, यो तन दिए यो मन दिए, यो तन दिए यो मन दिए, तिमीलाई मायालु छोएर बर पिपलु, भाकेर बर पिपलु। Thank you.